ओशो ध्यानको जगतमा एउटा नयाँ बिहानी हो। उहाँले नयाँ एक अध्याय सुरु गर्नुभएको छ। शरीरलाई दुःख नदिकन, परिवार नबिगारिकन, प्रोफेसन नछोडिकन, गुफाको त कुरा छोड्नुहोस्, हामी एयर कन्डिसनमा ध्यान गरिराखेका छौँ। र गुफामा बस्ने धेरै जोगी मैले भेटेको छु। मैले पनि ओशोलाई नभेटेसम्म जीवनका प्रारम्भिक दिन यस्तै जोगीहरूसँग बिताएँ, बडो दुःख दिएँ। तपाईँलाई आश्चर्य लाग्ला, 4-5 वर्ष मैले न नुन खाएँ, न चिनी खाएँ, न चिया खाएँ, फलफुल र दुध मात्रै खाएर बसेँ। बडो यो जोगीहरूको चक्करमा परेर आफ्नो शरीर कमजोर भयो। त्यो यो जुन बडी बिल्डिङ पिरियड थियो, 14 वर्षको उमेरदेखि 20 वर्षको उमेर बडी बिल्डिङ हुन्छ, त्यो 6 वर्ष मैले खालि शरीरलाई सताएँ। यस्तै ओशोलाई भेटेको थिएन, यस्तै योगीहरू पूर्वजन्मको संस्कार थियो, जोगीहरूको पछाडि लाग्थे। ओशोलाई भेटेपछि ओशोले जब मैले सबै कुरा बताएँ आफ्नो, ओशोले भन्नुभयो, पहिले बैठकमा भन्नुभयो, तपाईँहरूलाई आश्चर्य लाग्ला, भन्नुभयो, तुमने गीता प्रेस की धार्मिक किताबें बहुत पढ़ ली है लगता है, अपने को सता रहे हो, इससे कुछ होने वाला नहीं है। अनि उहाँले जुन बाटो बताउनु हो, यो ऐतिहासिक पुरुष हुनुहुन्छ ओशो। ओशो कुनै परम्परा, बुद्ध परम्परा या शङ्कराचार्य परम्परा, कुनै परम्पराको, कृष्ण परम्परा, राम परम्पराको व्यक्ति हुनुहुन्न। उहाँबाट एक नयाँ परम्परा सुरु हुँदैछ। पतञ्जलि जस्तै, कृष्ण जस्तै, शिव जस्तै उहाँबाट एक नयाँ संस्कृति प्रारम्भ हुँदैछ। नेपालमा शिवपुरी बाबा हुनुभयो, उहाँको कथन छ, तल लेख पढ्नुहोला। उहाँको कोटेसन छ, उहाँ के भन्नुभएको छ भने, the best place to live is forest. The best place to live is forest. संसारमा बाँच्नलाई सबभन्दा राम्रो ठाउँ जङ्गल हो, जोगीको लागि हो, प्रकृति प्रेमीको लागि हो। उहाँ भन्नुभयो, फेरि सुन्नुहोस् कहाँ, the best place to live is the forest, second best is palace. जोगी भएन भने राजा भएर बस्छ। Best place is forest, second best is palace. अर्को के भन्नुभएको छ भने, all other places are hell. यो बाहेक कि चाहिँ वनमा कुटिया बनाएर तपस्या गरेर वनमा बस्छ, वनमा बस्नु, या चाहिँ राजा भएर खुब धनाढ्य भएर दरबार बनाएर बस्छ। त्यो बाहेक अरू सबै ठाउँ जुन हो त्यो आध्यात्मिक दृष्टिले नर्क हो। अब तपाईँ बुझ्नुहोस् कहाँ बस्नुहुन्छ, तपाईँ आफै बुझ्नुहोस्। किनभने त्यहाँ धेरै समस्या आउँछ, आर्थिक समस्या, सामाजिक समस्या, समस्यै समस्या छ संसारमा। एक दुःख सकिन्छ, अर्को दुःख सुरु हुन्छ। संसारमा शरीरधारी व्यक्तिलाई सुखी खोज्नु बहुत कठिन छ, अत्यन्तै कठिन छ। जब ओशोलाई मैले शिवपुरी किताब लगेर नेपालबाट दिएँ, ओशोले बोल्नुभयो, शिवपुरी आगोमा धेरै बोल्नुभएको छ, धेरै प्रशंसा गर्नुभएको छ, तपाईँहरू पनि पढ्नुहोस् शिवपुरी आगोलाई। तर भगवान्ले भन्नुभयो, ठिक छ, the best place to live is forest, I agree. Second best is palace, I agree. Why not make palace in the forest? यो दृष्टिकोणमा आजसम्म कसैले सोचेको थिएन।
यो जोगीहरू सुविधामा पनि बस्न सक्छ। तपोवन जुन छ नि, यो नेपालको सन्दर्भमा हेर्नु हो भने प्यालेसै छ, यो दरबारै हो, होइन? उहाँले प्रेरणा दिनुभयो कि why not to make palace in the forest. त्यो रुखको मुनि कुटिया बनाएर मात्रै किन बस्ने, जङ्गलमा पनि सुविधापूर्वक बस न, होइन? हामी भौतिक दृष्टिकोणले पनि बडो सुविधाजनक। तिन तिनवटा हाम्रो ध्यान कक्ष छ, तिनै ध्यान कक्ष एयर कन्डिसन छ। त्यस कारणले तपाईँ एक नयाँ युगमा प्रवेश गर्दै हुनुहुन्छ। जो भोलि ओशोका दीक्षा लिनुहुन्छ उहाँलाई अग्रिम बधाई दिन चाहन्छु। तपाईँ एक नयाँ युगमा प्रवेश गर्दै हुनुहुन्छ, अध्यात्मको एक नयाँ अध्याय सुरु हुँदैछ ओशोसँग। र 7 दिन जहाँ बस्न पाउनुभयो, जो संस्कारी छन्, जसको पूर्वजन्मका केही पुण्य छ र संस्कार छ, उनीहरूले यहाँको बसाइ कहिले बिर्सिनै सक्दैन। 7 दिनको बसाइ पनि उसको स्मृतिमा रहिरहन्छ, होइन? जसको संस्कार छ उसको लागि, सबैको लागि भने होइन मैले। जो डाक्टरले डिप्रेसनको लागि पठाइदिएको छ, होइन, तपोवन जाऊ ठिक हुन्छ, होइन? या आमा बाउले निद्रा लाग्दैन भने तपोवन घचाडिदिन्छ, तिनीहरूको लागि मैले भने होइन। जो आफ्नो रूपान्तरणको लागि आउनु भएको छ उहाँहरूको लागि यो 7 दिनको बसाइ एक रूपान्तरका 7 दिनमै एक रूपान्तरण सुरु हुन्छ र यो श्रृङ्खला जीवन पर्यन्त चल्छ।